Once again welcome back to this channel. आज हामीहरू बैंकिङ कसुर तथा सजाय ऐन 2064 को संशोधन भएको एउटा महत्त्वपूर्ण भाग हेर्नेवाला छौँ। जब बैंकिङ कसुर तथा सजाय ऐन 2064 को दोस्रो पटक संशोधन हुन्छ 2082 वैशाख 24 गते, त्यसपछि त्यो संशोधन भएर आएको ऐनमा एउटा छुट्टै एउटा दफा 3 क भनेर थपिएर आउँछ अथवा सेक्सन 3A भनेर थपिएर आउने एउटा पोर्सन छ। त्यो पोर्सनको बारेमा आज हामीहरूले यो भिडियोमा डिस्कस गर्नेवाला छौँ। जुन पोर्सन थियो चेक डिसअनर अथवा चेक अनादर सम्बन्धी व्यवस्था। अब यो 3A मा चाहिँ के छ त, हामीहरूले चेक अनादर चाहिँ कसरी गराउने, त्यसको प्रक्रिया के छ भनेर चाहिँ डिस्कस गर्नेवाला छौँ। इन प्र्याक्टिकल वे हामीहरूले एज अ ब्याङ्कर चाहिँ मैले कसरी गरेर आएको छु ब्याङ्कमा भन्ने कुरा चाहिँ आज यो भिडियो मार्फत तपाईँहरूलाई म एक्सप्लेन गर्नेवाला छु। अब तपाईँहरू जस्ट ब्याङ्किङ स्टुडेन्ट हो, ब्याङ्किङको तयारी गर्दै हुनुहुन्छ भनेपछि तपाईँहरूले चेक डिसअनरसम्म मात्रै पढ्नुपर्ने हुन्छ। तर यदि तपाईँहरूले कसैको चेक कालो सूचीमा हाल्नुपर्ने हुन्छ भनेपछि त्यो कालो सूचीको लागि चाहिँ म एडिसनल इन्फर्मेसन के तपाईँहरूलाई यही भिडियो मार्फत चाहिँ प्रस्तुत गर्नेवाला छु। ओके, अब यो चेक डिसअनर सम्बन्धी व्यवस्था सेक्सन 3A मा छ, मैले तपाईँहरूलाई अगाडि पनि मेन्सन गरिसकेँ। अब 3A को सबसेक्सन 1 मा के भन्छ भनेपछि बेसिक इन्फर्मेसन। यो बैंकिङ कसुर तथा सजाय ऐनले तपाईँलाई सामान्य जानकारी दिएको छ कि जानकारी के दियो भनेपछि no one is allowed to issue a cheques or requested payments from a bank, financial institution or cooperative if their account has no money or does not have enough funds to cover the cheque. यदि तपाईँको खातामा पैसा छैन अथवा अपर्याप्त रकम छ भने तपाईँले अनि त्योभन्दा बढी रकमको चेक चाहिँ कसैले पनि नकाट्नुहोस् अथवा त्यो चेक लिएर बैंक, वित्तीय संस्था अथवा सहकारीबाट पैसा झिक्न नजानुहोस् भने कि जस्ट तपाईँहरूलाई जानकारी दियो, यस्तो नगर्नु होला भनेर के गरिदियो त सुरुमै आदेश दिइदियो बैंकिङ कसुर तथा सजाय ऐनको दफा 3 क को उपदफा 1 ले। जस्ट इक्जाम्पलको रूपमा सुन्नुहोस्, राम भन्ने व्यक्तिको खातामा 10,000 रुपियाँ रहेछ, रामले चेक काटिदिएछ 20,000 श्यामलाई। अब श्यामले त्यो 20,000 को चेक लिएर कहाँ गएछ त, भोलिको दिनमा ब्याङ्क अथवा वित्तीय संस्थामा गएछ, यसको पेमेन्ट पाऊँ भनेर चेक दिएछ काउन्टरमा। अनि त्यहाँ ब्याङ्कको स्टाफले त के भन्छ, यो खातामा पैसा छैन भनेर भन्यो भने भोलिको दिनमा त्यो श्यामले के गर्न सक्छ, त्यो व्यक्तिलाई कालो सूचीमा हाल्न सक्छ नि त। त्यसैले त्यस्तो समस्या नआओस् भनेर सुरुमा यो सबसेक्सन 1 ले जस्ट तपाईँहरूलाई के आदेश दिइदियो भनेपछि तपाईँको खातामा पैसा छैन अथवा अपर्याप्त रकम छ भने त्योभन्दा बढी रकमको तपाईँहरूले चेक नै नकाट्नुहोस् न भनेर के गरिदिएको त तपाईँहरूलाई आदेश दिएको, ठिक छ। सबसेक्सन 1 ले त्यो भन्यो। त्यसपछि सबसेक्सन 2 ले के भन्छ, if a bank, financial institution or cooperative finds that an account does not have enough funds to clear a check, it must return the cheques to the holder. अब भन्दा भन्दै पनि यो बोपाले तपाईँले के भन्यो, बैंकिङ कसुर तथा सजाय ऐनले तपाईँको खातामा पैसा छैन भने नकाट्नुहोस् भन्दा भन्दै पनि यदि तपाईँले के गर्नुभयो, पैसा त्यो अपर्याप्त रकम भए तापनि चेक काट्नुभयो र त्यो चेक काटेर अब ब्याङ्कमा जानुभयो। ब्याङ्कमा गएपछि अब ब्याङ्क वित्तीय संस्था अथवा सहकारीहरूले के गर्छ, तपाईँको खाता चेक गर्छ। खातामा यदि पैसा पर्याप्त रकममा पैसा भेटाएन भने अब के गर्छ त, त्यो ब्याङ्कले त्यो चेक फिर्ता गरिदिन्छ होल्डरलाई। अब यहाँ होल्डर भन्ने आयो, होल्डर भनेको को भनेपछि जस्तै ए भन्ने व्यक्तिलाई बी को, ए भन्ने व्यक्तिले ए भन्नेको खाता छ मानौ कुनै ब्याङ्कमा, ए भन्ने खातावालाले के गर्यो, बी को नाममा चेक काट्यो भनेपछि बी भन्ने व्यक्ति को हो त, त्यो चेकबाट पाउने व्यक्ति हो नि त, रकम पाउने व्यक्ति हो नि त। त्यो होल्डर भनेको त्यो चेकबाट पैसा पाउने व्यक्ति हो। त्यसैले अब त्यो चेक त्यो होल्डर के गर्छ, त्यो चेक लिएर ब्याङ्क अथवा वित्तीय संस्थामा जान्छ अनि त्यो बराबरको भुक्तानी माग्छ। तर ब्याङ्कको स्टाफले के भन्छ, ब्याङ्क अथवा वित्तीय संस्थाले के भन्छ, यो खातामा पैसा छैन भनेर के गरिदिन्छ, त्यो होल्डरलाई फिर्ता गरिदिन्छ, ठिक छ। त्यो होल्डरले अब त्यो पैसा पनि पाएन, चेक फिर्ता गरिदियो। त्यसपछि के हुन्छ त, अब if a cheque is returned and holder asks for confirmation of dishonor, the bank, financial institution, cooperative shall notify the account holder to deposit the required funds within 45 days of notice and must keep a record of this notice भन्यो। अब यहाँबाट मुख्य कुरा सुरु हुन्छ। अब ब्याङ्कको कर्मचारीले के गर्यो, यो खातामा पैसा छैन भनेर फिर्ता गरिदियो त्यो होल्डरलाई। होल्डर भनेको जो पार्टीले त्यो व्यक्ति त्यो चेकबाट खातावालाबाट पैसा पाउनु पर्ने थियो नि त, त्यो होल्डरले। अब होल्डरले पैसा त पाएन, होल्डरले के भन्छ त, अब यसको लागि चाहिँ यो अब यो चेकमा पैसा नरहेछ, उसले मलाई चेक दिइहाल्यो, अब यो चेकलाई तपाईँले अनादर गरिदिनु पर्यो भनेर के गर्छ त, रिक्वेस्ट गर्छ, अनुरोध गर्छ। अनुरोध गर्यो भने अब यहाँ प्रोसेस के हो त, डाइरेक्टली अब के गर्छ त, सुरुमा उसले भन्दैमा मुखले मौखिक रूपमा चेक डिसअनर हुने होइन। अब ब्याङ्कले के भन्छ त, तपाईँले एउटा निवेदन दिनुहोस् भन्छ, ठिक छ। एउटा निवेदनको ढाँचा हुन्छ, त्यो निवेदनमा उसले निवेदनमा रिक्वेस्ट गर्छ, अनुरोध गर्छ, यो चेक नम्बरको भनेर खोल्छ, यति रकमको भनेर खोल्छ, चेकको मिति यति थियो भनेर खोलेर दिन्छ, तपाईँलाई एउटा निवेदन भरेर दिन्छ। निवेदनमा के लेख्या हुन्छ भनेपछि यो चेकलाई अनादर गरिदिनुहोस् भनेर रिक्वेस्ट गरे होल्डरले कसलाई गर्यो? रिक्वेस्ट ब्याङ्कलाई गर्छ। अब ब्याङ्कलाई रिक्वेस्ट गरिसकेपछि अब ब्याङ्कले के गर्छ फेरि? अब ब्याङ्कले के गर्छ त तपाईँको त्यो खातावालालाई अब के गर्छ त 45 दिने सूचना काट्छ। 45 दिने सूचना के काट्छ भनेपछि अब यो खाताको चेक तपाईँले यो व्यक्तिलाई चाहिँ के गर्नु भएको रहेछ त दिनुभएको रहेछ, तर यो खातामा पैसा नभएको कारणले त्यो व्यक्तिले चाहिँ के गर्यो त हामीहरूलाई यो चेक अनादर गरिदिनुहोस् भनेर हामीहरूलाई आवेदन दिएको छ र तपाईँले 45 दिनभित्र यो चेकको रकम चाहिँ जम्मा गरिदिनुहोस्, नत्र भने हामीहरूले यो चेक अनादर गरेर त्यो व्यक्तिलाई दिइदिन्छौँ भनेर भनिदिन्छ। ठिक छ, अझै बुझाउँछु म, सुन्नुहोस्। नर्मल केस अब के गर्यो, सुरुमा पहिलो सबसेक्सनमा के भन्यो त आदेश दियो, बैंकिङ कसुर तथा सजाय ऐनले आदेश दियो तपाईँको खातामा पैसा छैन भने त्योभन्दा बढीको चेक नकाट्नुहोस् भनेर आदेश दियो। उपदफा दुईमा के भन्यो? उपदफा दुईमा के भन्यो भनेपछि तपाईँले अब काटिहाल्नुभयो भनेपछि अब त्यो होल्डर जो पाउनुपर्ने व्यक्ति, पैसा पाउने व्यक्ति हो, यदि ब्याङ्कमा गयो भने त्यो ब्याङ्कले के गरिदिन्छ, त्यो चेक फिर्ता गरिदिन्छ त्यो होल्डरलाई। अब त्यसपछि यदि होल्डरले त्यो चेकलाई अनादर गरिदिनुहोस् भनेर यदि आवेदन दियो भने त्यो अवस्थामा अब त्यो खातावालालाई चाहिँ ब्याङ्कले के गर्दछ, 45 दिने सूचना काट्छ। 45 दिनभित्र तपाईँले त्यो पैसा चाहिँ यहाँ जम्मा गरिदिनुहोस् भनेर के गर्छ त सूचना काट्छ। अब यो सूचना काट्दाखेरि के हुन्छ भनेपछि त्यो सूचना काट्ने क्रममा सुरुमा के गर्यो, सुरुमा चाहिँ ग्राहकबाट निवेदन लियो हैन, ग्राहकबाट आवेदन लियो। आवेदन लिएपछि अब खातावालालाई निवेदन सरी चिठी काट्दाखेरि 45 दिने सूचना काट्दाखेरि चाहिँ के गर्छ त त्यो चेक माग्छ ग्राहक होल्डरबाट, त्यो चेक माग्छ अनि त्यो चेकको पछाडि के लेख्छ भनेपछि यो चेक अनादर प्रक्रियामा रहेको भनेर लेख्छ। ठिक छ, अनि ब्याङ्कको छाप हान्छ त्यहाँमा, अनि त्यहाँ चलानी मिति, दर्ता मिति पनि, चलानी नम्बर हान्छ, दर्ता मिति हान्छ, अनि त्यसपछि त्यो चेकको आफूसँग फोटोकपी राखेर ओरिजिनल चेक चाहिँ त्यही होल्डरलाई नै दिइदिन्छ। ठिक छ, ओरिजिनल चेक होल्डरले पाउँछ, फोटोकपी ब्याङ्कले राख्छ। त्यो ओरिजिनल चेकको पछाडि के लेखिदिन्छ त यो चेक अनादर प्रक्रियामा रहेको हैन, the cheque is in the process of dishonour भनेर लेखिदिन्छ। अनि ब्याङ्कको स्ट्याम्प हान्छ, कर्मचारीले सिग्नेचर गर्छ, अनि दर्ता नम्बर हुन्छ त्यसमा, अनि दर्ता मिति लेखेर त्यो चेक चाहिँ होल्डरलाई फिर्ता गरिदिन्छ। बाँकी के गर्छ त खातावालालाई चाहिँ एकाउन्ट होल्डरलाई चाहिँ त्यो बैंक अथवा वित्तीय संस्थाले चाहिँ 45 दिने सूचना काट्छ। ओके, यो चाहिँ प्रोसेस थियो। यो तलको कुरा चाहिँ मैले टिप्स लेखिदिएको हुँ, तर remember the cheque date should be legally valid है। यहाँ के भनेको छु भनेपछि cheque date should be legally भ्यालिडको meaning के हो भने जो होल्डरले यो चेकलाई अनादर गरिदिनुहोस् भनेर जब आवेदन दिन्छ नि, हो त्यो चेक चाहिँ लिगल्ली भ्यालिड हुनु पर्यो के त्यसको डेट। जस्तै हामीहरूले कुनै पनि डेटको मिति चाहिँ 6 महिनासम्म मात्र हुन्छ नि त। अब मानौ उसको त्यो पार्टीले एक खातावालाले त्यो होल्डरलाई चाहिँ 6 महिनाभन्दा अगाडि नै त्यो चेक दिएको थियो, अब त्यो चेक चाहिँ अनादर गर्न आएको छ भनेपछि अब चाहिँ त्यो चेक चाहिँ अनादर हुनेवाला छैन, लिगल्ली भ्यालिड हुनु पर्यो क्या, 6 महिना नागेको हुनु भएन भन्न खोजे, ठिक छ। अनि अर्को कुरा, holder must present documents along with the application for cheque dishonour and then only go for the 45 days later भनेको छ नि। त्यो होल्डरले जब निवेदन दिन्छ नि हैन, होल्डर भनेको त्यो पैसा पाउनुपर्ने व्यक्ति जुन हो त्यसले ब्याङ्कलाई यो चेक अनादर गरिदिनुहोस् भनेर जब आवेदन निवेदन दिन्छ नि, त्यो अवस्थामा त्यो आवेदनसँगै त्यो होल्डरले चाहिँ कागजातहरू पनि पेश गर्नुपर्ने हुन्छ। अब त्यो होल्डर भनेको यदि व्यक्तिको नाममा चेक काटिएको थियो, व्यक्ति हो पैसा पाउनुपर्ने भनेपछि त्यो व्यक्तिको फोटो, नागरिकताको फोटोकपी राख्नुपर्ने हुन्छ। तर यदि तपाईँको त्यो फर्मको नाममा हो, कर्पोरेट बडी हो, होल्डर भनेपछि संस्था हो भनेपछि संस्थाको दर्ता माग्छ होइन, रजिस्ट्रेसन होला नि त, उसको दर्ता गरे, अब घरेलुमा गरेको छ कि कम्पनी हो भने कम्पनी रजिस्ट्रार कार्यालयमा गरे होला, त्यो दर्ता माग्छ, अनि त्यसको प्यान माग्छ र त्यो प्रोप्राइटरको नागरिकताको फोटोकपी माग्छ, यो कागजातहरू माग्छ। ठिक छ, यो कागजातहरू सबै पायो आवेदन आएपछि अनि बल्ल 45 दिने सूचना काट्ने हो। ओके, यो थियो हामीहरूको सेक्सन सबसेक्सन 3 ले कुरा गरे। त्यसपछि अब सबसेक्सन 4 मा हामीहरूले हेर्ने हो भनेपछि after recording the notice given to the account holder, the bank or financial institution cooperative shall note this fact on the check and return it to the holder. यो कुरा मैले अघि गरिसकेँ। जब हामीहरूले त्यो खातावालालाई 45 दिने सूचना काटिसक्यौँ नि, त्यो 45 दिने सूचना काटिसकेपछि त्यो चेकमा चाहिँ हामीहरूले के कुराहरू लेख्नुपर्छ। जस्तै मैले के भनेको थिएँ तपाईँहरूलाई, त्यो चेक अनादर प्रक्रियामा रहेको भनेर लेख्नुपर्ने हुन्छ होइन, त्यो नोट गर्नुपर्ने हुन्छ चेकको पछाडि, अनि त्यसमा ब्याङ्कको स्ट्याम्प लगाउनु पर्ने हुन्छ, त्यो कर्मचारीले साइन हान्नुपर्ने हुन्छ, अनि दर्ता चलानी गरिन्छ, दर्ता चलानी नम्बर र दर्ता मिति पनि त्यहाँमा मेन्सन गरेर त्यो चेकको फोटोकपी चाहिँ आफूसँग राख्नुपर्ने हुन्छ र त्यो फिजिकल चेक चाहिँ त्यही होल्डरलाई नै के गर्नुपर्ने हुन्छ त फिर्ता गर्नुपर्ने हुन्छ। यहाँ त्यसैले भनेको छ नि त, त्यो ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसन र कोअपरेटिभले के जब 45 दिने सूचना after recording the notice given to the account holder, जब 45 दिने सूचना एकाउन्ट खातावालालाई काटिन्छ त्यसपछि ब्याङ्क र वित्तीय संस्थाले के गर्छ त note this fact on the cheque, चेकको पछाडि लेख्छ, यो के के लेख्छ भन्ने मैले कुराहरू तपाईँलाई भनिदिएँ, यो यहाँ हामीहरूलाई चाहिँदैन, यो जस्ट इन्फर्मेसनको लागि हो। र त्यो चेक चाहिँ फिर्ता कसलाई गर्नुपर्ने हुन्छ त होल्डरलाई नै फिर्ता गर्नुपर्ने हुन्छ, ओरिजिनल चेक, फोटोकपी चाहिँ आफैसँग ब्याङ्कले राख्छ। ओके, त्यसपछि अब यहाँ चाहिँ मैले केही तपाईँहरूलाई एड गरिदिएँ। एड भनेको original cheque must be return to the holder after noting on back side of the cheque and keeping its copy. यो मैले एक्सप्लेन गरिसकेँ, जस्ट टिप्सको लागि हो यो, तपाईँहरूलाई इक्जाममा लेख्नु पर्दैन त्यो कुराहरू। अनि सबसेक्सन 5 मा के भन्छ, if within 45 days the cheque amount is not deposited on the account। अब 45 दिने सूचना खातावालालाई गइसकेको छ ब्याङ्कबाट भनेपछि त्यो 45 दिनसम्म पनि यदि त्यो खातावालाले पैसा जम्मा गरेन भने त्यो अवस्थामा अब ब्याङ्क अथवा वित्तीय संस्थाले के गरिदिन्छ त, त्यो होल्डरलाई बोलाउँछ। होल्डरलाई चाहिँ अब 3 दिनभित्र है, 3 दिनभित्र अब त्यो चेकलाई चाहिँ अनादर अब बल्ल गर्छ है। अनादर गरिदिनुहोस् भनेर जब त्यो हामीहरूलाई होल्डरले निवेदन दिएको थियो नि, त्यसपछि हामीले 45 दिने सूचना काट्यौँ। 45 दिनसम्म पनि यदि त्यो चेकको एमाउन्ट त्यो खातावालाले जम्मा गरेन भने 45 दिन नागेको 3 दिनभित्र अब के गर्छ त, तपाईँको ब्याङ्क अथवा वित्तीय संस्थाले त्यो होल्डरलाई बोलाउँछ अनि धारकलाई बोलाउँछ अनि होल्डरलाई के गरिदिन्छ त, एउटा चिठी दिन्छ है। एउटा चिठीमा के लेखिदिन्छ त, यो चेक अनादर गरिएको भनेर, चेक हेज बिन डिसअनर्ड भनेर एउटा चिठी दिन्छ। अब यतिसम्म चाहिँ ब्याङ्कले कुनै पनि शुल्क लाग्दैन। ओके, ब्याङ्कले कुनै पनि शुल्क लाग्दैन। अब चेक अनादर भइसक्यो, त्यो चेक अनादर भइसकेपछि अब कालो सूचीको कुराहरू आउँछ। कालो सूचीको कुरा चाहिँ मैले सुरुमा यो चेक डिसअनर सम्बन्धी पुरै प्रोभिजन्सहरू सकाउँछु, त्यसपछि यो इक्जामको दृष्टिकोणले सकिन्छ र कालो सूची प्रक्रियाको बारेमा म थप जानकारी तपाईँहरूलाई यो 6 र 7 सबसेक्सन सकाएपछि म तपाईँहरूलाई डिस्कस गर्छु। अनि अब हामीहरूको सबसेक्सन 6 मा के छ भनेपछि, no matter what else is stated in this section, if the account holder has been notified under subsection 3, they can pay the amount on the check to the holder at any time. The check will then be honored. यो भने के हो, जब बैंक अथवा वित्तीय संस्थाले 45 दिने सूचना काट्दाखेरि खातावालालाई यदि त्यो 45 दिनभित्र त्यो खातावालाले त्यो पैसा यदि जम्मा गर्यो भने त्यो चेक फेरि के हुन्छ, अनर्ड हुन्छ भनेको छ, ठिक छ। त्यो अवस्थामा फेरि ब्याङ्कले डिसअनर्ड गर्न पाएन। 45 दिनभित्र यदि उसले के गरिदियो, सूचना काटेको 45 दिनभित्र यदि त्यो खातावालाले पैसा जम्मा गरिदियो भने त्यसपछि कालो सूची प्रक्रिया अगाडि बढाउन पाइँदैन। त्यो चेक पनि के हुन्छ त, अनर्ड हुन्छ, डिसअनर्ड प्रक्रियामा जाँदैन, अनादर हुँदैन भन्न खोजे। ओके, नर्मल भाषामा सिम्पल एउटा के बुझ्नुहोस्, if account holder pays within 45 days the process stop, त्यसपछि त्यो चेक साटिन्छ अनि दुईटै पार्टी सेटिस्फाइड हुन्छन्। ओके, अनि त्यसपछि हामीहरूले सबसेक्सन 7 मा the process or procedures of cheque dishonour as mentioned in this section shall be as prescribed by the Rastra Bank. यो कुराहरू जति पनि हामीले प्रोसेस प्रक्रियाहरू हेऱ्यौँ यो चेक अनादर सम्बन्धी, यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कले निर्धारण गरे बमोजिम हुनेछ भनेको छ, ठिक छ। अब इक्जामको दृष्टिकोणले एज अ ब्याङ्किङ स्टुडेन्ट तपाईँहरूले इक्जाममा लेख्ने यो 7वटा पोइन्ट्सहरू हो। ओके, अब यदि तपाईँहरूलाई कालो सूची प्रक्रिया सम्बन्धी अब थप जानकारी लिनु पर्यो भने अब म तपाईँहरूलाई त्यसको सम्बन्धित एडिसनल इन्फर्मेसन प्रोभाइड गर्छु। अब यदि तपाईँहरूले कालो सूची प्रक्रिया गर्नु पर्यो भने सुरुमा चाहिँ के गर्नुपर्छ, म अझै यही प्रोसेसहरू आउँछ। सुरुमा त्यो चेकलाई एकचोटि लिएर चाहिँ बाउन्स गराउनुपर्छ। पहिला चाहिँ 3 चोटि गराउनु पर्थ्यो नि त, अब एकचोटि मात्रै गर्ने, एकचोटिको बाउन्स रिपोर्ट ल्याएर ब्याङ्कमा आउने। जस्तै कुन राष्ट्रिय वाणिज्य ब्याङ्कको तपाईँहरूसँग चेक छ, त्यो चेकलाई चाहिँ अब सुरुमा कुनै अर्को ब्याङ्कमा, अर्को ब्याङ्कले गर्ने हो नि त क्लियरिङ, अर्को ब्याङ्कमा गएर बाउन्स हाल्ने, बाउन्सले इन्सफिसियन्ट फन्ड भनेर देखाउँछ, अनि त्यो ल्याएर अब राष्ट्रिय वाणिज्य ब्याङ्कमा आउने, त्यो रिपोर्ट सहित एउटा बाउन्स रिपोर्ट सहित अनि एउटा निवेदन दिने। अब यो चेक अनादर गरिदिनुहोस् भनेर के गर्छ त, उसले निवेदन दिन्छ ग्राहकले, होइन, होल्डरले जो पैसा पाउनु पर्ने हो उसले के गर्छ त, निवेदन दिन्छ ब्याङ्कलाई। अब ब्याङ्कलाई निवेदन दिन्छ, निवेदन सहित जस्तै मैले अघि पनि भने तपाईँहरूलाई, यदि व्यक्तिगत धारक हो भने नागरिकताको फोटोकपी दिन्छ उसले, तर यदि ऊ कर्पोरेट होल्डर हो, संस्थागत हो भनेपछि त्यो अवस्थामा दर्ता, प्यान र त्यो प्रोप्राइटरको नागरिकता, यो कागजात सहित एउटा आवेदन दिन्छ, यो चेक अनादर गरिपाउँ भनेर निवेदन दिन्छ। त्यसपछि अब के गर्छ त, ब्याङ्कले 45 दिने सूचना काट्छ, ठिक छ, 45 दिने सूचना काट्छ कसलाई, तपाईँको त्यो खातावालालाई। 45 दिनसम्म पनि उसले पैसा हालेन भने अब 3 दिनभित्र के गर्छ ब्याङ्कले, त्यसपछि चेक धारक जो हो उसलाई चाहिँ त्यो चेक अनादर गरेको पुष्टि गरेर एउटा चिठी दिन्छ। अब चेक अनादर भएको कागज तपाईँसँग छ भने त्यतिसम्म ब्याङ्कले कुनै पनि पैसा लाग्दैन। चेक अनादरको कागज तपाईँहरूसँग आइसकेपछि अब तपाईँहरूले अदालती प्रक्रिया पनि अदालतमा गएर मुद्दा पनि हाल्न सक्नुभयो, अब कालो सूचीमा पनि हाल्न सक्नुभयो। अब कालो सूचीमा हाल्नको लागि अब तपाईँले ब्याङ्क नै आउनुपर्ने हुन्छ। अब कालो सूचीमा हाल्नको लागि सुरुमा के हुनुपर्ने रहेछ त, तपाईँको यो प्रक्रियासम्म जानुपर्ने रहेछ, चेक डिसअनर गराउनु पर्ने रहेछ। सुरुमा चेक डिसअनर गराइसकेपछि, चेक अनादर गराइसकेपछि अब के गर्नुपर्छ त, सुरुमा within 6 months of cheque dishonour, cheque अनादर गएको 6 महिनाभित्र है, चेक आजको मिति, आज मानौ ब्याङ्कले तपाईँलाई चेक अनादर गरेर दियो भने चेकको मिति होइन है, चेक अनादर गराएको मितिले 6 महिनाभित्र अब त्यो धारक चाहिँ कालो सूचीको लागि चाहिँ आउनुपर्ने हुन्छ। अब निम्न कागजातहरू ल्याएर अब चाहिँ ऊ ब्याङ्कमा आउनुपर्ने हुन्छ। के गर्नु पर्यो उसले, अब के के ल्याउनु पर्यो त, 6 महिनाभित्र त्यो चेक पनि लिएर आउनु पर्यो, ठिक छ। चेक अनादर भएको 6 महिनाभित्र त्यो चेक लिएर आउनु पर्यो, ओरिजिनल चेक, अनि त्यो ब्याङ्कले जुन काला त्यो अनादर गरेर दिएको चिठी हुन्छ त्यो चिठी लिएर आउनु पर्यो, प्लस केही डकुमेन्ट्सहरू पनि ल्याउनु पर्ने हुन्छ। के के कागजात ल्याउनु पर्छ भनेपछि यदि त्यो व्यक्तिगत धारक हो भने नागरिकताको फोटोकपी, तर यदि अब कर्पोरेट होल्डर संस्थागत धारक हो भने त्यो अवस्थामा दर्ता उसको, प्यान, सेयर लगत, माइन्युट भनेको अख्तियारी, जस्तै एउटा कुनै कम्पनी हो भने त्यो कम्पनीको बैठक बसेर यो कालो सूची चाहिँ यसलाई हेर्ने, कालो सूची हेर्ने, यसलाई अख्तियारी दियो भनेर एउटा चाहिँ माइनोट उठाउनु पर्ने हुन्छ, त्यो माइनोट चाहियो। अनि त्यो जसलाई माइनोटिङबाट अथोरिटी दिएको हो, जसलाई अख्तियारी दिएको, त्यो अख्तियारी प्राप्त व्यक्तिको चाहिँ नागरिकताको फोटोकपी चाहियो, अनि त्यसको सिग्नेचर पनि चाहिन्छ है, त्यो अख्तियार प्राप्त व्यक्तिको चाहिँ स्पेसिफिक सिग्नेचर पनि चाहिन्छ। प्लस त्यसले चाहिँ कालो सूचीको लागि केही शुल्क लाग्छ, त्यो शुल्क जम्मा गरेको डिपोजिट भाउचर पनि पेस गर्नुपर्ने हुन्छ ब्याङ्कमा आएर, ठिक छ। 6 महिनाभित्र चेक अनादर भएको 6 महिनाभित्र के गर्नु पर्यो, त्यो चेक फिजिकल ल्याएर अनि केही यो कागजातहरू पेस गर्नु पर्यो। अब ब्याङ्कलाई त्यो पेस गरिसकेपछि ब्याङ्कले चाहिँ यो सिआइबीमा है, सिआइबीमा चाहिँ के गर्नुपर्ने हुन्छ त, कालो सूची प्रक्रियाको लागि चाहिँ अब एउटा चिठी लेख्छ। ओके, यो सिआइबी भनेको क्रेडिट इन्फर्मेसन ब्युरो, कर्जा सूचना केन्द्र हैन। हो, यसलाई चाहिँ के गर्छ त तपाईँको ब्याङ्कले यो व्यक्ति, यो फर्म अथवा यो जो हो नि त्यो खातावाला, यो खातावालाले यसको पैसा दिएन भनेर एउटा चिठी लेख्छ। अनि यो हामीहरूले 45 दिने सूचना पनि काट्यौँ, तर पनि उसले पैसा हालेन, अब यो ग्राहकले चाहिँ यसलाई कालो सूचीमा हालिदिनुहोस् भनेर निवेदन दिएको छ। यो सबै कागजातहरू तपाईँलाई पेस गरेको छु र यो सम्बन्धित खातावालालाई चाहिँ तपाईँहरूले कालो सूचीमा हालिदिनु हुन अनुरोध छ भनेर ब्याङ्कले सिआइबीमा त्यो चिठी दिएको है, कालो सूचीमा हालिदिनुहोस् भनेर एउटा निवेदन दिएको हुन्छ नि त्यो धारकले, होल्डरले, त्यो आवेदन दिएको 5 दिनभित्र चाहिँ ब्याङ्कले चिठी लेखिसक्नुपर्ने हुन्छ कर्जा सूचना केन्द्रलाई। त्यसपछि कर्जा सूचना केन्द्रले सबै कागजातहरू हेर्छ, ठिक छ भने त्यसलाई के गरिदिन्छ त, कालो सूचीमा हालिदिन्छ। ओके, अब यहाँ तपाईँहरूले ध्यान दिनुपर्ने के हो भनेपछि मैले चाहिँ यो तपाईँहरूलाई ब्ल्याक लिस्टिङको पनि पढाएँ, चेक डिसअनरको पनि पढाएँ है। एउटा कुरा के ध्यान दिनु होला भनेपछि यहाँ यदि तपाईँहरूले ब्याङ्किङ प्रिपरेसन गर्दै हुनुहुन्छ भनेपछि जस्ट चेक डिसअनरको मात्रै तपाईँहरूले इक्जाममा लेख्ने हो, त्यो 7वटा पोइन्ट मात्रै। तर अब थप यदि तपाईँहरूलाई यदि कालो सूची प्रक्रियामा कसैको चेकलाई तपाईँले ब्ल्याक लिस्टिङ गर्नु पर्यो भनेपछि त्यो अवस्थामा चाहिँ मैले केही एडिसनल इन्फर्मेसन दिएको छु। यदि अझै पनि तपाईँहरूलाई केही कन्फ्युजन छ, कतै कन्फ्युजन लागिरहेको छ भनेपछि put them into the comment section, do let me there. म चाहिँ तपाईँहरूको क्वेरिजहरूको रिस्पोन्ड गर्नेछु र यदि तपाईँहरूलाई यो PDF note चाहिन्छ भने कमेन्ट गर्नुहोला, म प्रोभाइड गरिहाल्छु। Okay, thank you, this much for today.